सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस्, ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। सोही धोले सोही क्युआर कोडमा जम्मा भएको पैसा जति खोइ, सामाजिक सञ्जालमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले उठाएको चन्दा रकम खोइ भन्दै आवाजहरू उठ्न सुरु भएको छ। दर्शकवृन्द, पुल बनाउने पार्टी चलाउने भन्दै भित्र भित्रै भुसको आगोसरी सल्किएको क्युआर आतङ्क आम नागरिकहरूलाई विशेष गरेर श्रम संस्कृति पार्टीदेखि आजित भएको विषयहरू एकपछि अर्को गर्दै बाहिरिरहेका छन्। यसको जवाफ र स्पष्टीकरण अब आफूलाई सबैभन्दा सादा, पारदर्शी र देशभक्त सम्झने हर्क साम्पाङ र उनको पार्टीले दिनुपर्नेछ। पुल बनाउन र पार्टी सञ्चालन गर्न हालसम्म कति डलर कति रुपैयाँ जम्मा भयो भनेर जवाब फर्काउनु पर्नेछ, जवाब दिनुपर्नेछ। नेपालीमा एउटा उखान छ, अरूको शरीरको जुम्रा देख्ने तर आफ्नो शरीरको भने भैँसी पनि नदेख्ने। धरानदेखि हर्क साम्पाङको कमान्डमा सुरु भएको श्रम संस्कृति पार्टीले वैशाख 28 गतेदेखि सदनमा सभामुख र त्यसैगरी सरकारलाई संसदको नियमावली पढाइरहेको छ। तर आफैले प्रतिनिधि सभाको नियमावलीको धज्जी उडाउँदै संघीय सदनभित्रै पर्चा पम्पलेट लिएर सडकमा जस्तो विरोध प्रदर्शन गरिरहेको छ। रिस र झोकमा संसद बैठक भङ्ग गरेर हर्क साम्पाङ लगायत श्रम संस्कृति पार्टीका सांसदहरू बाहिरिरहेका छन्। यसले गर्दा सिङ्गो संसदको गरिमा र ओजलाई नै धुमिल बनाइरहेको छ। बारम्बार सम्माननीय सभामुख महोदयले सम्झाउँदा बुझाउँदा पनि निरन्तर सदनमा हर्क साम्पाङ र उनका सेनामेनाहरूको चटक सदनमा रोकिएको छैन। तत्पश्चात बुधबार सभामुख देपी अर्यालले अन्तिम पटक संसदभित्र अमर्यादित हरकत नगर्न निर्देशन दिएका छन्। अब उपरान्त हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका सांसदहरूले संसद नियमावली उल्लङ्घन गरे ठाउँका ठाउँ कारवाही गर्ने चेतावनी सभामुखले दिएका छन्। तर हिन्दी फिल्मको पुष्पा झुकेगा नै भने झैँ धरानका हर्क झुकेगा नै भन्दै बरु सभामुखले गरेको कारवाही भोग्न तयार भएको तर 5 वर्षसम्म नै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृतिले सदनमा विरोध जनाउने कुतर्क सदन बाहिर आएर गरेका छन्। यसले प्रमाणित गर्छ हर्क साम्पाङ कति ढिट र जिद्दी मानिस हुन् भनेर। रिस खा आफू बुद्धि खाहरू, हर्कको रिसले सिद्धाउने भनेको आफूलाई र आफ्नो दल श्रम संस्कृति पार्टीलाई नै हो। भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ दर्शकबिन, काँधै थाप्न जाने कुरो पनि हुँदैन। हर्कले आफ्नै बोली र हरकतका कारण आफ्नो भनौँ न जनमत गुमाउँदै गएको देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाह भने मौन रूपमा आफ्नो काम गरिरहेका छन्। यसले बालेनको इज्जत र माग नेपाली राजनीतिमा वात्तै बढेको छ। हर्क साम्पाङको माग र मूल्य भने स्वाट्टै घटेको छ। तर यस विषयमा न हर्क साम्पाङलाई कुनै चासो छ, न चिन्ता छ, न त उनको दललाई नै कुनै भनौँ न चासो र चिन्ता छ। बस अब संसदमा चटक देखाउने, नाटक देखाउने, एनी how चर्चा कमाऊ भन्ने अभियानमा हर्क र उनका सेनामेनाहरू लागेका देखिन्छन्। हर्कले झन्डै 2/3 बहुमतको प्रधानमन्त्रीको राजीनामा मागेर उनको संसदीय ज्ञान कति छ भन्ने छर्लङ्ग बनाएका छन्। कुनै समय ठुला भनिएका पुराना दलहरू नेपाली कम्युनिस्ट पार्टी, नेकपा, त्यसैगरी नेपाली काङ्ग्रेस र एमाले भन्दा पनि कडा प्रतिपक्षको भूमिका भर्खर जन्मेको सानो पार्टी श्रम संस्कृतिले खेल्न खोजेको र त्यो नेपाली राजनीतिको आकाशमा आफ्नो छुट्टै पहिचान बनाउन खोजेको देखिन्छ। तर विधि र तरिका मिल्यो भने चित्र बन्छ, मिलेन भने त्यो विचित्र बन्छ। हाल सदनमा जुन हरकत र अराजकता हर्क र उनको दलले देखाएको छ, यसले अब सिङ्गो देश नै वाक्क दिक्क र प्याक्क भएका छन्। भन्नेहरू त धरानमा हैरान बनाएर हर्कलाई संसद बनाएर धरानी जनताले काठमाडौँ पठाएको भन्दै सामाजिक सञ्जालमा हर्कको ट्रोल समेत हुने गरेको देखिन्छ। आउनुहोस्, आशा गरिएको एक वैकल्पिक शक्ति श्रम संस्कृतिले पछिल्ला दिनहरूमा सदनमा देखाएको हरकतका बारेमा सविस्तारमा चर्चा गरौँ यो रिपोर्टमा।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
पटक पटक सभामुखले संसदीय मर्यादा र नियम सुनाउँदा पनि संसदीय विधिको हुर्मत लिँदै 6 महिना पहिले जन्मेको श्रम संस्कृति पार्टीले निरन्तर सदनमा विरोध प्रदर्शन गरिरहेको छ।
मान्य सदस्यहरू बस्नुहोस्। मैले
नियम 15 को 2, नियम 15 को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ। नियम 15 को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर्नै पर्छ, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ।
वैशाख 28 गते सरकारले दुवै सदनमा नीति तथा कार्यक्रम पेश गरेपछि यताका सबै बैठकहरूमा हर्क साम्पाङ लगायतका सांसदहरूले सडकमा झैं पर्चा पम्पलेट बोकेर सरकारको विरोध जनाइरहेका छन्। धरानको सडकदेखि श्रम आन्दोलनबाट उदाएका हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई पुराना दलहरूको व्यथिति सच्याउने, शिष्ट तर खरो ढङ्गले जनावाज बुलन्द गर्ने एक आशा लाग्दो दलका रूपमा जनताले सदनमा पठाएका थिए। तर विगत केही समयदेखि सङ्घीय संसदको गरिमामय सदनभित्र श्रम संस्कृति पार्टीका अध्यक्ष र उनी सम्बद्ध सांसदहरूले प्रदर्शन गरिरहेको व्यवहारले वैकल्पिक शक्तिको साखमाथि नै विभिन्न गम्भीर प्रश्न चिन्हहरू खडा गरिदिएको छ। संसदीय मर्यादाको धज्जी उडाउँदै सस्तो स्थानबाजीले संसद कुनै सडकको चोक वा युट्युबको भिडियो सुटिङ गर्ने थलो जस्तो बनेको देखिन्छ। 3 करोड नेपालीको सार्वभौम सत्ताको अभ्यास गरिने, कानुन निर्माण गरिने र देशको भविष्य कोर्ने सर्वोच्च थलो संसद गाली गलोज र आरोप प्रत्यारोप गर्ने थलोका रूपमा परिणत भएको देखिन्छ। श्रम संस्कृति पार्टीका नेतृत्व र सांसदहरूले संसदभित्र संसदको नियमावली, विधि र परम्परालाई लत्याएको देखिन्छ। बैठक चलिरहेका बेला मर्यादा पालकको आँखा छलेर पर्चा पम्पलेट लुकाएर लैजाने, सभामुखको आसन अगाडि बेल पुगेर अमर्यादित रूपमा प्ले कार्ड प्रदर्शन गर्ने र बैठक बहिष्कार गरेर मिडियाबाजीका लागि बाहिरिने हरकतहरू संसदीय मर्यादा विपरीतका हुन्। विरोध गर्ने अधिकार प्रतिपक्षलाई संविधानले नै दिएको छ, तर विरोधको पनि आफ्नै संस्कृति र सीमा हुन्छ। संसदभित्र अपशब्दको प्रयोग गर्नु र झन्डै 2/3 बहुमत प्राप्त प्रधानमन्त्रीको हठात राजीनामा माग्नु राजनैतिक अपरिपक्वता र सस्तो लोकप्रियता पपुलिजमको चरम नमुना भन्दा अरू केही पनि होइन। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदप्रति सरकार जवाबदेही नभएको भन्दै बुधबार बसेको प्रतिनिधि सभा बैठकमा आलोचना गरेका छन्। साम्पाङले प्रधानमन्त्रीदेखि मन्त्रीहरूलाई सदनमा अनिवार्य आउन रुलिङको माग समेत गरेका छन्।
यो संसदप्रति सरकार जवाफदेही हुनैपर्छ, जनताप्रति सरकार जवाफदेही हुनैपर्छ, बन्नैपर्छ। किनभने जनताकै तपाईँको छैन के अरे भोट लिएर हामी यहाँ आएका छौँ। जनताको प्रश्न राख्ने सदन हो यो, जनताको प्रश्नहरू सोधिने सदन हो। त्यो सदनमा सरकार नआउनु, सरकारको प्रतिनिधि नआउनु, यसले के जनाउँछ सभामुख महोदय? त्यसो भएको कारणले गर्दाखेरि यहाँले कडा तरिकाले रुलिङ गरेर सरकारको पक्षका मानिसहरूलाई पनि लिएर, मन्त्रीज्यूहरूलाई पनि लिएर चाहिँ यहाँनिर प्रश्नोत्तर गर्ने 5-6वटा प्रश्न हामी सोध्न चाहन्छौँ। ती प्रश्नहरूको उत्तर जनतालाई चाहिँ दिनुपर्ने बाध्यता उहाँहरूको कर्तव्य हो त्यो।
प्रतिपक्ष हुनु र अराजक हुनुमा आकाश जमिनको फरक छ। पुराना भनिएका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा जस्ता दलहरूलाई कतिपय अवस्थामा बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्न असफल भएको देखिए पनि संसदमा सरकारलाई खबरदारी गर्ने र रचनात्मक दबाब दिने सवालमा एउटा भर्खरै जन्मेको सानो दलले कडा रूपमा प्रस्तुत हुनु सकारात्मक पाटो हुन सक्थ्यो। तर श्रम संस्कृति पार्टी कडा प्रतिपक्ष हुनुभन्दा अराजक र उच्छृङ्खल भएको देखिन्छ। तथ्य, तर्क र कानुनका आधारहरू टेकेर सरकारलाई र्याखर्याख्ती पार्नु संसदीय कौशलता पनि हो, तर तर्क सकिएपछि हुल इज्जत गर्ने, सदनको समय बर्बाद गर्ने र मिडियाको हेडलाइन बन्नका लागि मात्रै उग्रता प्रदर्शन गर्ने शैलीले श्रम संस्कृति पार्टीलाई एक जिम्मेवार राजनीतिक दल होइन, सडकको एउटा सानो आन्दोलनकारी समूहमा मात्रै सीमित गरिदिएको छ। कुनै समय नेपालमा वैकल्पिक राजनीतिको लहर चलाइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहसँग हर्क साम्पाङको सामिप्यता निकै बाक्लो देखिन्थ्यो। जनताले उनीहरूलाई पुराना विकृतिका विरुद्ध उभिने एउटै मोर्चाका रूपमा बुझेका थिए। तर समयक्रमसँगै हर्क साम्पाङको राजनीतिक यात्रा उनीहरूभन्दा फरक र कट्टर विरोधी जस्तो बन्न पुगेको देखिन्छ। यसले श्रम संस्कृति पार्टी सहकार्य, समन्वय र लोकतान्त्रिक सहअस्तित्वमा विश्वास नगरी आफू मात्रै परम सत्य र बाँकी सबै शत्रु हुन् भन्ने भ्रमबाट निर्देशित भएको देखिन्छ। रवि र बालेनलाई खराब देखाएर आफूलाई मात्र सच्चा देशभक्त, श्रमको मसिया दाबी गर्न हर्क साम्पाङ उद्धत देखिन्छन्। नयाँ शक्तिका रूपमा उदाएको रास्वपालाई विरोध गरेर हर्क साम्पाङ श्रम संस्कृति पार्टीलाई स्थापित गर्न खोजेको जस्तो देखिन्छ, तर कुकुर बिरालो जस्तो सदनमा एकले अर्कालाई आरोप प्रत्यारोप गरेर सदनको मूल्यवान समय खर्च गरेको देखिन्छ। जनताले वैकल्पिक शक्तिहरूलाई नीति निर्माण तहमा बसेर पुराना दलहरूले बिगारेको स्थिति सुधारको लागि म्यान्डेट दिएका थिए, तर जुन जोगी आए पनि कानै चिरेको भने झैँ सदनभित्रै नियम मिचेर सभामुखको अनादर गरेर अपशब्द बोलेर नयाँहरू पनि पुरानाहरूभन्दा झन खराब देखिएका छन्। नयाँ शक्ति नै जन्मिने बित्तिकै यसरी अराजक र उच्छृङ्खल बन्छ भने भोलि जनताले कसलाई विश्वास गर्ने भन्ने प्रश्न पनि उब्जिएको छ। श्रम र उत्पादनको राजनीति गर्ने श्रम संस्कृति पार्टीको मूल नारा आफैमा नराम्रो देखिँदैन, तर नारा जति सुन्दर छ संसदभित्रको व्यवहार त्यति नै कुरूप देखिँदै गएको छ। मिडिया र सामाजिक सञ्जालको भाइरल संस्कृतिले केही समयका लागि वाहवाही कमाए पनि यसले नीति र कानुन बदल्न नसक्ने देखिन्छ। तसर्थ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र उनका सांसदहरूले संसदलाई आफ्नो गफ गाफ वा आवेगात्मक प्रदर्शनको थलो बनाउनु बन्द गरी संसदीय विधि मर्यादा र अनुशासनको पालना गर्दै तर्क र तथ्यमा आधारित रहेर सरकारलाई खबरदारी गर्नुपर्ने देखिन्छ। अराजकताले कहिल्यै पनि विकल्प जन्माउँदैन, बरु भइरहेको व्यवस्थालाई समेत कमजोर बनाउँछ। तसर्थ जनताको आशालाई निराशामा बदल्ने छुट यो कान्छो दल श्रम संस्कृति पार्टीलाई किमार्थ छैन। नागरिकहरूसँग प्रत्यक्ष जोडिएको शान्ति सुरक्षा र डेलिभरीमा अहम भूमिका रहेको सरकारको दोस्रो शक्तिशाली मन्त्रालय गृह मन्त्रालय रिक्त रहेको करिब एक महिना पुग्न लाग्यो। गएको वैशाख 9 गते विवादित बिचौलिया दीपक भट्टको कम्पनीमा सेयर लगानी रहेको प्रमाण बाहिरिएपछि तत्कालीन गृहमन्त्री सुधन गुरुङ नैतिकताका आधारमा राजीनामा दिएर आफूमाथि अनुसन्धान गर्न मार्ग प्रशस्त गरेका थिए। त्यसयता गृह मन्त्रालयको जिम्मा स्वयं प्रधानमन्त्री बालेन्द्र शाह बालेनले लिइरहेका छन्। प्रधानमन्त्री शाहसँग हाल रक्षा मन्त्रालय, त्यसैगरी नयाँ खोलिएको विज्ञान प्रविधि तथा नवप्रवर्तक मन्त्रालय, त्यसैगरी गृह मन्त्रालयको जिम्मा लिइरहेका छन्। यसले स्वयं प्रधानमन्त्री पनि दबावमा देखिन्छन् भने तत्तत मन्त्रालयमा सम्बन्धित मन्त्रीहरू नहुँदा कार्य सम्पादन र डेलिभरीमा पनि असर पुगिरहेको देखिन्छ। दर्शकबिन, विशेष गरेर गृह जस्तो महत्त्वपूर्ण र संवेदनशील मन्त्रालय मन्त्रीविहीन बनेपछि सरकारको काम कारवाही प्रभाव परेको छ। जनताको समस्यामा समेत सरकारको नजर नपुगेको देखिन्छ। गृहमन्त्री बनेको 12 घण्टामै बिचौलिया घुसखोरीहरूको 12 बजाएका पूर्व गृहमन्त्री सुधन गुरुङ पुनः गृहमन्त्रीमा फर्कने चर्चाले बिचौलिया घुसखोरीहरूको होस हवास उडेको देखिन्छ। साम दाम दण्ड भेद चारै अस्त्र प्रयोग गरेर अब पुनः गृहमन्त्रीमा सुधन गुरुङलाई नफर्क्याउन मिडिया ट्रायलदेखि विभिन्न विवादमा मुछ्ने खेल चलिरहेको देखिन्छ। व्यक्तिगत गोपनीयताको समेत ख्याल नगरी गुरुङमाथि चौतर्फी आक्रमण सुरु भएको छ। आउनुहोस्, गृहमन्त्री सुधन गुरुङ फर्किन सक्ने सम्भावना र सुधन गुरुङमाथि भएको आक्रमणका बारेमा चर्चा गरौँ यो रिपोर्टमा। मुलुकको गृह प्रशासन करिब एक महिनादेखि नेतृत्वविहीन अवस्थामा छ। सधैँ भिडभाड र व्यस्त हुने गृह मन्त्रालय हाल भने मसान घाट जस्तो सुनसान देखिन्छ। नेपाल सरकारको दोस्रो सबैभन्दा शक्तिशाली गृह मन्त्रालय जो नागरिकको दैनिकी र शान्ति सुरक्षासँग प्रत्यक्ष जोडिएको हुन्छ, सोही मन्त्रालय झन्डै एक महिनादेखि मन्त्रीविहीन अवस्थामा हुनुले सिङ्गो सरकारको काम कारबाही र सुशासन डेलिभरीमा प्रभाव परेको देखिन्छ। झन्डै 2/3 बहुमत प्राप्त बालेन सरकारले एक महिनासम्ममा पनि गृहमन्त्री नियुक्ति गर्न नसक्नुले सरकारप्रति नै विभिन्न शङ्का उपशङ्काहरू उब्जिएको मात्रै छैन, सरकारप्रति नागरिकहरूको विश्वास पनि गिरेको देखिन्छ। गएको वैशाख 9 गते विवादित बिचौलिया दीपक भट्टको कम्पनीमा सेयर लगानी रहेको प्रमाण सार्वजनिक भएपछि तत्कालीन गृहमन्त्री सुधन गुरुङले नैतिकताका आधारमा राजीनामा दिएर आफूमाथि छानबिनका लागि मार्ग प्रशस्त गरेका थिए। यो कदम आफैमा नेपाली राजनीतिका लागि एक सकारात्मक उदाहरण त बन्यो, तर त्यसयता नयाँ गृहमन्त्री नियुक्त हुन नसक्दा समग्र देशको गृह प्रशासन नै अनिर्णयको बन्दी बनिरहेको देखिन्छ। हाल गृह मन्त्रालयको जिम्मेवारी स्वयं प्रधानमन्त्री बालेन्द्र शाहले सम्हालिरहेका छन्। हाल प्रधानमन्त्रीको काँधमा प्रधानमन्त्री कार्यालय सहित रक्षा मन्त्रालय र नयाँ स्थापना गरिएको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको कार्यभार छ। यस्तो अवस्थामा मुलुककै सबैभन्दा संवेदनशील मानिने गृह मन्त्रालय पनि प्रधानमन्त्री आफैले लिँदा
स्वयं प्रधानमन्त्रीमाथि कार्यबोझ र चौतर्फिक दबाव सिर्जना भएको प्रश्न देख्न सकिन्छ। त्यो सँगै गृहमन्त्री विहीनको असर र प्रभाव बिस्तारै नागरिक स्तरमा पनि देखिन थालेको छ। गृह मन्त्रालय नेतृत्वविहीन हुँदा त्यसको प्रत्यक्ष असर सरकारको दैनिक कार्य सम्पादन र नागरिक डेलिभरीमा देखिन थालेको छ। शान्ति, सुरक्षा र रणनीतिक योजनामा सुस्तता देखिन थालेको छ। दैनिक प्रशासनिक कामहरू गृह सचिव र आइजिपी स्तरबाट भइरहे पनि नीतिगत निर्णय, सरुवा, बढुवा र दीर्घकालीन सुरक्षा रणनीति तय गर्ने काम मन्त्रीको अभावमा अस्तव्यस्त बनेको देखिन्छ। आर्थिक वर्षको अन्तिम त्रैमासिक चलिरहेको संवेदनशील समयमा गृह मन्त्रालय नेतृत्वविहीन हुँदा सुरक्षा निकायहरूको बजेट खर्च र व्यवस्थापनमा अलमलको स्थिति सिर्जना भएको देखिन्छ। जिल्ला प्रशासन कार्यालयहरू र प्रहरी संयन्त्रहरूलाई कडा राजनीतिक निर्देशन दिने अभिभावक नहुँदा जनताका दैनिकी समस्या र गुनासाहरूमा सरकारको नजर पुग्न नसकेको आभास हुन थालेको छ। निवर्तमान गृहमन्त्री सुदन गुरुङले 12 घन्टे एक्सन र बिचौलियाहरूमाझ भुइँचालो ल्याएर आफ्नो छोटो कार्यकालमा देखाएको आक्रामक कार्यशैलीका कारण उनी आम नागरिकमाझ लोकप्रिय बनेका थिए। गृहमन्त्री बनेको 12 घण्टाभित्रै पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई प्रहरी कस्टडीमा पुर्याएका थिए। निवर्तमान गृहमन्त्री गुरुङले मुलुकका वर्षौं पुराना बिचौलिया र घुसखोरी संयन्त्रमाथि प्रहार गर्दै अपरेसन सुरु गरेका थिए, जसले गर्दा प्रशासनिक र ठेक्कापट्टाको क्षेत्रमा रचगच गरिरहेको बिचौलियाहरूको साटो गएको थियो। हाल छानबिनका क्रममा उनीमाथि लगाइएका आरोपहरू पुष्टि नहुने र उनी पुनः गृह मन्त्रालयमा फर्किने सम्भावना बढेर गएको चर्चा राजनीतिक वृत्तमा चल्न थालेको छ। यो चर्चाले सिंहदरबार र बालुवाटार वरपरका बिचौलिया र ठेकेदारहरूको होस हवास उडाएको बुझ्न सकिन्छ। सुदन गुरुङ पुनः गृहको कमानमा फर्किए आफ्नो अवैध धन्दा र सेटिङको सञ्जाल सधैँका लागि भत्किने डरले बिचौलिया समूह अहिले निकै आक्रामक रूपमा सुदन गुरुङलाई बदनाम गराउन र हिलो च्याप्न सलबलाएको देख्न सकिन्छ। साम दाम दण्ड भेद चारै अस्त्र प्रयोग गरेर सुदन गुरुङलाई कुनै पनि हालतमा गृह मन्त्रालयमा फर्किन नदिन अहिले शक्ति केन्द्रहरूले आफ्नो सबै सामर्थ्यहरू प्रयोग गरिरहेको देख्न सकिन्छ। यसका लागि नियोजित रूपमा मिडिया ट्रायल र व्यक्तिगत चरित्र हत्याको खेल सुरु गरिएको छ। गुरुङलाई दोषी नै करार गर्ने उद्देश्यले तथ्यहीन र अपुष्ट दाबीहरू सार्वजनिक गर्दै समाजमा सुदनको छवि धमिलाउने प्रयास भइरहेको देख्न सकिन्छ। व्यक्तिको व्यक्तिगत स्वतन्त्रता र गोपनीयताको समेत ख्याल नगरी उनीमाथि चौतर्फी आक्रमण सुरु भएको छ, जुन कानुनी राज्यको उपहास पनि हो।
समाचार त जेनजी आन्दोलनदेखि बाहिर गयो क्या। त्यतिखेर टिबेटन भनेको थिएन, त्यतिखेर अमेरिकन भनेको थिएन, त्यतिखेर इन्डियन भनेको थिएन, म नेपालकै होइन भनेर भनेको थिएन।
हजुर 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 हजुर।
भन्ने त के के भन्दो रहेछ, के के भन्छ। तिनीहरूलाई सोध्ने हो, तिनीहरूको सम्पत्ति कहाँबाट ल्यायो, केबाट ल्यायो भने हामीले दुःख गरेर पसिना पसिना बगाएर सानोदेखि काम गरेर होइन, पहिला जतिजना बसेर जतिजनाले हाम्रो देश लुटे, देशलाई बर्बाद बनाए, सखाप बनाए, तिनीहरूलाई सोध्ने हो, तिनीहरूको सम्पत्ति कहाँबाट ल्यायो, केबाट ल्यायो भने हामीले दुःख गरेर पसिना, एउटा सर्वसाधारण व्यक्ति बल्ल बल्ल अब देशमा केही राम्रो हुन्छ कि भनेर हामी आएको हो नि त। तिनीहरूको पहिलाको तिनीहरूको पैसा कहाँबाट आयो, सम्पत्ति कहाँबाट सोध्नु पर्दैन र पैसा कमायो भने तिनीहरूलाई सोध्ने हो क्या। हामीले न त सार्वजनिक पदमा बसेका छौँ, न त देशको पैसा लुटेका छौँ, न त के गरेका छौँ होइन। कुनै अहिलेसम्म राज्यको पैसा अहिलेसम्म खस तलब त बल्ल आइरहेछ हाम्रो।
प्रधानमन्त्री बालेन शाहमाथि पनि गुरुङलाई पूर्ण मन्त्रालयमा नल्याउन विभिन्न कोणबाट राजनैतिक र व्यावसायिक दबाव सिर्जना गर्ने प्रपञ्च रचिएको बुझिएको छ। तर नैतिकता देखाएर राजीनामा दिएका सुदन अनुसन्धानबाट निर्दोष साबित भए बिचौलियाको दबाव र मिडिया ट्रायलको जालो भत्काएर पुनः फर्किने सम्भावना देखिन्छ। तर दोषी ठहरिए सुदन गुरुङले पनि कानुनी कारवाही भोग्नेछन्। गहन विषय त गृह जस्तो महत्त्वपूर्ण मन्त्रालयलाई धेरै समय नेतृत्वविहीन राख्नु राष्ट्रिय सुरक्षा र सुशासनको दृष्टिकोणले प्रत्युत्पादक हुने हुँदा प्रधानमन्त्रीले बिना कुनै दबाव चाँडोभन्दा चाँडो निष्कलङ्क र दृढ राजनीतिक नेतृत्वलाई गृह मन्त्रालयको जिम्मेवारी सुम्पिएर बिचौलियाको सिन्डिकेट तोड्न र नागरिकमा सरकारको उपस्थिति महसुस गराउन अति आवश्यक देखिन्छ।
आशा गरेको केटो जेठाजु पर्यो भने झैँ नेपाली जनताले आशा, भरोसा र विश्वास गरेको दल रास्वपा र श्रम संस्कृति पार्टीका माननीयहरूको अमानवीय हरकतका कारण यो 2 महिनाको अन्तरालमै सिङ्गो देश आजित भएको छ। जान्नेलाई छान्ने भन्दै नेपाली राजनीतिको आकाशमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरूको एकपछि अर्को गर्दै विभिन्न विवाद र काण्डहरू बाहिरिरहेका छन्। रकम अपचलनदेखि दम्भ र अहङ्कार देखाएर जहाँ पायो त्यहीँ शिक्षक थर्काउने, ट्राफिक प्रहरीलाई धम्क्याउने काम रास्वपाका सांसदहरूले गरिरहेका छन्। हिजो भोट दिएका जनताहरूको माग र कामलाई भुलेर रास्वपाका सांसदहरू आफै आफै भित्र विभिन्न विवादमा मुछिएको देखिन्छ, जसको मुख दर्शक र निरीह बनेर बसेका छन्। रास्वपाका सभापति रवि लामिछाने उनी दारा नङ्ग्रा बिनाका बाघ जस्तो देखिन्छन्। रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन पनि प्रधानमन्त्री पदमा विराजमान भएदेखि उनी रहस्यमय र भूमिगत बनेका छन्। केही काम गर्ने प्रयास गरे पनि प्रधानमन्त्री शाहको पछिल्ला हरकत र व्यवहारहरू जनतालाई त्यति चित्त बुझिरहेको देखिँदैन। भन्नेहरू त 36 वर्षमा बिग्रिएको पुराना दलहरू नयाँ दललाई आफ्नो औकातमा आउन 36 दिन पनि लागेन भन्ने चर्चा चलेको देखिन्छ। यता आफूलाई श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ जो आफूलाई श्रम संस्कृतिको मसिया सम्झन्छन्, उनी र उनको दलको पनि भूमिका पछिल्लो क्रममा देश र जनतालाई भनौँ न त्यो सुखद देखिँदैन। मेयर हुँदा पाइप र ढुङ्गा बोकेर केही नाम कमाएको र केही काम गरेका हर्क साम्पाङ हाल भन्ने अराजक र मनमर्जी बनेर संसदमा हङ्गामा मचाइरहेका छन्, जसले उनी र उनको दल श्रम संस्कृतिप्रति पनि जनतामा निराशा छाएको देखिन्छ। यसले नागरिकहरूमा जुन जोगी आए पनि कानै चिरेको अर्थात् नयाँ पुराना सबै एउटै भएको सन्देश गएको छ, जुन सिङ्गो देश र जनताका लागि दुःखद हो। यसतर्फ आफूलाई पुरानाहरूको वैकल्पिक भन्नेहरू गम्भीर भएर सोच्नुपर्ने देखिन्छ। हवस् दर्शकवृन्द, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटलाई आगे दिनुहोस्। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।